उर्जा मन्त्रीको कुर्सीमा बसेर उर्जा देखाएका कुलमान।
कन्ट्र्याक्ट भएको कहिले, कति वर्ष भयो, त्यो सबै कुरा भन्नुहोस् न।
छ भने लिपि ल्याएर अब सुरुको कन्ट्र्याक्ट अवार्ड गरेको मिति त अब अहिलेको 5 वर्ष बितेको छ, बितिसक्यो।
5 वर्ष बितिसक्यो।
115 दिनमा 107 काम गर्दै किन भए बिदा?
ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएका मन्त्रालयको जिम्मेवारी सम्हालेको 115 दिनपछि आज मैले मन्त्री पदबाट राजीनामा दिएको छु।
जेनजीको मन जित्न कति सफल कति असफल भए? जेनजीले रुचाएका ऊर्जा मन्त्रालयमा बसेर उर्जा देखाएका कुलमान घिसिङले अन्तत 115 दिनपछि मन्त्री पद छाडे। चौतर्फी आलोचना भएपछि उनले राजीनामा दिएका हुन्, तर छोटो समयमै उनले गरेका कामको सूची भने निकै लामो छ। सुशीला कार्की नेतृत्वको सरकारमा चर्चा कमाएका उनी एकमात्र मन्त्री हुन् भन्दा फरक नपर्ला। भदौ 30 गते नियुक्त भएका कुलमान घिसिङले बुधबार राति पदबाट राजीनामा दिँदै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय सम्हाल्ने क्रममा आफूले सम्पादन गरेका 107 कामको लामो सूची सार्वजनिक गरे। उनको छोटो कार्यकाल नीतिगत सुधारदेखि कार्यान्वयनसम्मका महत्त्वपूर्ण निर्णयहरूले भरिएको देखिन्छ। आउनुहोस्, आजको यस भिडियोमा उनले 115 दिनमा गरेका 107 महत्त्वपूर्ण कामहरूको चर्चा गरौँ। नम्बर 1, विगत लामो समयदेखि उठ्न नसकेको डेडिकेटेड तथा ट्रङ्क लाइनको प्रिमियम महसुल बक्यौता किस्ताबन्दीमा असुल उपर गर्न थालिएको, बक्यौताको किस्ता तिर्न सुरु गरी बन्द गरेका र एउटा पनि किस्ता नतिरेका उद्योगबाट समेत महसुल तिर्न थालिएको। 2, यस वर्षको मनसुनजन्य विपदबाट ठूलो जनधनको क्षति हुन नदिन जल तथा मौसम विज्ञान विभाग मार्फत मौसम तथा बाढी सम्बन्धी विशेष बुलेटिन प्रकाशन र मौसम पूर्वानुमानको सूचना समयमै सम्प्रेषण गरिएको र काठमाडौँ उपत्यकाका जोखिमयुक्त क्षेत्रको स्थलगत निरीक्षण गरी त्यस क्षेत्रमा सचेतना गरिएको, जसले गर्दा मनसुनजन्य विपदबाट ठूलो जनधनको क्षति हुनबाट जोगाउनुका साथै विपद व्यवस्थापन प्रभावकारी र सहज भएको। 3, करिब 3 खर्ब 74 अर्ब रुपैयाँ अनुमानित लागत रहेको 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलसाययुक्त जलविद्युत आयोजनालाई स्वदेशी लगानीमा निर्माण गर्ने गरी लगानी ढाँचा मोडालिटी तय गरी सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको। 4, 2 खर्ब 13 अर्ब रुपैयाँ अनुमानित लागत रहेको 1063 मेगावाट जडित क्षमताको अपर अरुण जलविद्युत आयोजनालाई गैर आवासीय नेपाली एनआरएनए विदेशमा रोजगारीमा रहेका नेपाली आयोजनामा प्रभावित देशभरका सर्वसाधारण लगानीले लगानी गर्न पाउने गरी स्वदेशी लगानीमा निर्माण गर्ने गरी वित्तीय ढाँचा तयार गरी सहमतिका लागि अर्थ मन्त्रालय पठाइएको। 5, 210 मेगावाटको चैनपुर सेती जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापनका लागि बैंक तथा वित्तीय संस्थासँग टर्म सिटमा हस्ताक्षर गरिएको। 6, नेपाल विद्युत प्राधिकरण र प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा निर्माण सुरु गरिएको 102 मेगावाट जडित क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजना सम्पन्न भई राष्ट्रिय प्रसारण लाइनमा जोडी व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु भएको। 7, भारत र बङ्गलादेशमा करिब 19 अर्ब रुपैयाँ बराबरको विद्युत निर्यात भएको। 8, महसुलमा आधारित प्रतिस्पर्धाबाट विद्युत प्रसारण लाइन निर्माण गर्न कार्यढाँचा तयार भई कार्यान्वयनको लागि नेपाल विद्युत प्राधिकरण र राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडलाई पठाइएको। 9, विद्युत विकास नीति तयार गर्न ऊर्जा सचिवको संयोजकत्वमा समिति गठन भई कार्य भइरहेको। 10, विद्युतीय चार्जिङ स्टेसन निर्माण तथा सञ्चालन गर्न नीतिगत व्यवस्था गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाइएको। 11, 14वटा जलविद्युत आयोजनाहरूलाई निर्माण, स्वामित्व ग्रहण, सञ्चालन तथा हस्तान्तरण मोडेलमा विकास गर्न आशयपत्र आह्वान गरिएको। 12, नवीनतम यान्त्रिक प्रविधिको प्रयोग गरी भूमिगत जलस्रोत उपभोग मार्फत प्रारम्भिक चरणमा 500वटा डिप ट्युबवेलको निर्माण गरी सर्लाही र रौतहट जिल्लाको 22,500 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने कार्यको लागि सिँचाइ व्यवस्थापन कम्पनी लिमिटेड संस्थापन गर्ने निर्णय गरिएको। 13, नेपाल सरकारबाट र निजी प्रवर्धकबाट कार्यान्वयन हुने ऊर्जा विकास र जलविद्युत विकास सम्बन्धी उत्पादन, प्रसारण तथा वितरण आयोजनाहरू र जलस्रोत तथा सिँचाइतर्फका विभिन्न आयोजनाहरूलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा निर्धारण गरिएको र सोको सूचना राजपत्रमा प्रकाशन गरिएको। 14, जमरा, कुलरिया लगायतका बहुउद्देशीय आयोजनाबाट उत्पादन हुने जलविद्युतमा लाभान्वित कृषक, कृषकका उपभोक्ता समिति सहितको लगानी सुनिश्चित हुने गरी व्यवस्थापन कम्पनी गठन सम्बन्धी नीतिगत व्यवस्था गर्न अध्ययन समिति गठन भई अन्तिम प्रतिवेदन प्राप्त भएको र राय सुझावका लागि अर्थ मन्त्रालय पठाइएको। 15। कृषियोग्य भूमिमा सौर्य ऊर्जा उत्पादन गर्ने कार्यलाई निरुत्साहित गर्न सिँचाइ प्रणालीको नहरमा सौर्य ऊर्जा उत्पादन गर्ने नीतिगत व्यवस्था गर्न अध्ययन समिति गठन भई अन्तिम प्रतिवेदन प्राप्त भएको। सरकारी जग्गा व्यावसायिक सौर्य ऊर्जा उत्पादनमा उपयोग गराउने सम्बन्धी कार्यनीति 2082 तयारी कार्य अन्तिम चरणमा पुगेको। 16। नेपाल भारतबीच इनरुवा, पुणिया र दोदोधारा बरेली 400 केबी क्षमताका अन्तर्देशीय प्रसारण लाइनहरू संयुक्त लगानीमा निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र Power Grid Corporation of India Limited बीच संयुक्त उपक्रम तथा सेयर होल्डर सम्झौता पत्रमा हस्ताक्षर भएको र यस सम्झौताबाट यो बहुउद्देशीय प्रसारण लाइनहरू सन् 2030सम्म सम्पन्न हुने सुनिश्चितता भई थप करिब 500 मेगावाट विद्युत नेपाल भारतबीच आयात निर्यात गर्न सक्ने वातावरण बनेको। 17। नेपाल र भारत सहसचिव स्तरीय संयुक्त प्राविधिक टोलीको 17औं बैठक 2082 कार्तिक 17-18 गते पोखरा नेपालमा सम्पन्न भएको। उक्त बैठकमा ढल्केवर, मुजफ्फर र ढल्केवर सीतामगढी लगायतका विद्युत आदान प्रदान क्षमताको पूर्व मूल्याङ्कन सम्पन्न भएको, जसअनुसार नेपालबाट 1500 मेगावाटसम्म विद्युत निर्यात र भारतबाट 1400 मेगावाटसम्म आयात गर्न सक्ने क्षमता कायम भएको। 18। नेपाल विद्युत प्राधिकरणद्वारा प्रवर्धित जलविद्युत आयोजनाहरूमा लगानी परिचालन गर्न 20 अर्ब नेपाली रुपैयाँ बराबरको ऊर्जा बन्ड जारी गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति प्रदान गरिएको। 19। नेपाल विद्युत प्राधिकरणको 20% सेयर सर्वसाधारणलाई निष्कासन गर्न सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको। 20। नेपाल र बङ्गलादेश बीचको द्विपक्षीय सचिव स्तरीय तथा सहसचिव स्तरीय संयन्त्रहरूको बैठक सम्पन्न भएको। नेपालबाट बङ्गलादेशले आयात गर्दै आएको 40 मेगावाट जलविद्युतका अतिरिक्त 20 मेगावाट थप विद्युत आवश्यक प्रक्रिया पूरा गरी आयात गर्ने सहमति भएको। 21। 2082 सालको मनसुनजन्य विपदबाट क्षतिग्रस्त संरचनाहरूको तत्काल पुनर्निर्माण तथा पुनर्स्थापना गर्नुपर्ने सङ्घबाट सञ्चालित आयोजनाहरूको वितरण र मधेस प्रदेशमा देखिएको सुक्खाग्रस्त विपद व्यवस्थापन कार्यान्वयन गर्नका लागि आवश्यक बजेटको विवरण तयार गरी आवश्यक बजेट व्यवस्थापनका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पठाइएको। हाल अर्थ मन्त्रालयमा बजेट व्यवस्थापनका लागि आवश्यक कार्य भइरहेको। 22। सेवाग्राहीको गुनासो सम्बोधन गर्ने व्यवस्था मिलाइएको। इमेल वा अन्य माध्यमको प्रयोग गरी मन्त्रीलाई सुझाव वा गुनासो दिन व्यवस्था मिलाइएको। 23। जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गतका 33वटा रुग्ण ठेक्काहरूमध्ये 22वटा रुग्ण ठेक्काहरूको सम्झौता अन्त्य प्रक्रिया अगाडि बढाइएको। 24। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको बाद पावर हाउस लगायतका सिभिल निर्माण कार्यको ठेक्कामा निर्माण व्यवसायीद्वारा प्रगति बढाउन कुनै पनि तदारुकताका नदेखाएको अवस्था रहेकाले ठेक्का सम्झौताको प्रावधान अनुसार ठेक्का सम्झौता अन्त्य गरिएको। नयाँ ठेक्का लगाउन प्रक्रिया अगाडि बढाइएको। 25। मन्त्रालय मातहतका निकायमा कर्मचारी सरुवाका लागि मापदण्ड तय गरी लागू गरिएको। 26। संरक्षण क्षेत्रमा सञ्चालित जलविद्युत आयोजनाहरूको निर्माण अगाडि बढाउन मन्त्री परिषदबाट आवश्यक निर्णय गराइएको। 27। देशभित्रका साना लगानीकर्तालाई प्रोत्साहन गरी पुँजी परिचालन गर्न 10 मेगावाटसम्मका जलविद्युत आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता PPA take or पेमा गर्ने गरी नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिबाट निर्णय गरिएको। 28। बाढीबाट क्षतिग्रस्त नेपाल विद्युत प्राधिकरण र प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा निर्माण भएको 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको मर्मत सम्भार गरी एउटा युनिटबाट 37 मेगावाट विद्युत उत्पादन सुरु भएको। 29। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्रको विद्युत आपूर्तिलाई भरपर्दो र गुणस्तरीय बनाउन सिंहदरबार परिसरमा 132 केभी सब स्टेसन निर्माणका लागि जग्गा व्यवस्थापन गरिएको। 30। विद्युत प्रणालीलाई आधुनिक स्वचालित र स्मार्टमा रूपान्तरण गर्ने दीर्घकालीन रणनीतिसहित 13वटा ग्रिड सब स्टेसन स्वचालित बनाउन सुरु गरिएकोमा यस अवधिमा 7वटा स्वचालित रूपमा सञ्चालनमा ल्याइएको। 31। विद्युत नियमन आयोग मार्फत जलसायुक्त जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्बन्धी निर्देशिकाको मस्यौदा तयार गरिएको। 32। सरकारले विद्युतीय प्रसारण लाइनको तारमुनि पर्ने जग्गा राइट अफ वेको कित्ताकाट गर्न पाउने कानुनी व्यवस्था गरेको छ। भू उपयोग नियमावली 2079 को तेस्रो संशोधन मार्फत प्रसारण लाइन निर्माणमा देखिएको लामो समयदेखिको जग्गा सम्बन्धी विवाद समाधान गर्न सरकारले यस्तो व्यवस्था गरेको हो। 33। किमान्थाको अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजना स्वदेशी लगानीमै निर्माण गर्ने गरी लगानी ढाँचा मोडालिटी तयार गरिएको। 34। सरकारले विद्युतीय प्रसारण लाइनको तारमुनि पर्ने जग्गा कित्ताकाट गर्न पाउने कानुनी बाटो खुला गरेको छ। भू उपयोग नियमावली 2079 को तेस्रो संशोधन मार्फत प्रसारण लाइनको राइट अफ वेमा पर्ने जग्गाको स्वामित्व सम्बन्धित जग्गा धनीकै नाममा रहने गरी कित्ताकाट गर्न सक्ने व्यवस्था गरिएको छ। 35। जेनजी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडबाट भएको क्षतिको विवरण सङ्कलन गरी जलेका सवारी साधन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र परिसरमा जम्मा गरिएको र क्षति भएका संरचनाको मर्मत तथा पुनर्निर्माण गरिएको। 36। क्षतिग्रस्त कार्यालयहरू मर्मत सम्भार गरी तथा अन्य स्थानमा व्यवस्थापन गरी सेवा प्रवाह सुरु गरिएको। 37। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 176 को अधिकार प्रयोग गरी सोही ऐनको दफा 39 को उपदफा 2 को प्रतिबन्धात्मक वाक्यांश 3 वर्षसम्मका लागि लागू नहुने गरी इन्धन प्रणालीमा वातावरण मैत्री वा ऊर्जा दक्षतामूलक फेरबदल गरिने सवारी साधनको हकमा छुट दिने र सोको सूचना राजपत्रमा प्रकाशन गरिएको। 38। कोटेश्वर चोक सुधारका लागि जापान सरकारले 34.49 अर्ब यन बराबरको ऋण सहयोगमा सम्झौता सम्पन्न भएको। 39। देशको सम्पूर्ण यातायात प्रणालीलाई दिगो, सुरक्षित, समावेशी, हरित र प्रविधि मैत्री दिशातर्फ रूपान्तरण गर्न राष्ट्रिय यातायात नीति तयार पारिएको। 40। सडक प्रयोगकर्ताको सुरक्षार्थ सडक सुरक्षा कार्ययोजना तयार गरिएको। 41। निर्माण क्षेत्रमा देखिएका समस्या समाधान गर्न सार्वजनिक खरिद कानुनलाई समयानुकूल संशोधन गर्न मस्यौदा तयार गरी सार्वजनिक खरिद अनुगमन कार्यालयमा पठाइएको। 42। 4 लेन वा सोभन्दा बढी लेनका करिब 8 किलोमिटर कालोपत्रे सडक निर्माण सम्पन्न भएको। 43। हुलाकी राजमार्ग अन्तर्गत 26.5 किलोमिटर, पुष्पलाल मध्ये पहाडी राजमार्ग अन्तर्गत 11 किलोमिटर, उत्तर दक्षिण आयोजना अन्तर्गत 10 किलोमिटर, मदन भण्डारी राजमार्ग अन्तर्गत 6.6 किलोमिटर पूर्व पश्चिम राजमार्गमा पुल निर्माण सम्पन्न भएको। 44। निर्माण व्यवसायीका कारण 235वटा ठेक्काहरू रुग्ण रहेकोमा 40वटा ठेक्काहरू तोडिएको र करिब 150 बाँकी प्रक्रियामा रहेको। तोडिएका ठेक्काहरूको खरिद व्यवस्थापन गर्न पुनः ठेक्का आह्वानको लागि प्रक्रिया थालिएको। 45। सिद्धबाबा सुरुङ मार्ग अन्तर्गत भाद्रसम्म 1089 मिटर मुख्य सुरुङको कङ्क्रिट लाइन गरिएकोमा हालसम्म मुख्य सुरुङको सम्पूर्ण 1126 मिटर र 3वटा बाइपास टनेलको सम्पूर्ण 440 मिटर कङ्क्रिट लाइनसम्म सम्पन्न भएको। 46। बाढीबाट क्षतिग्रस्त बीपी राजमार्ग अस्थायी रूपमा तत्काल सञ्चालन र स्थायी रूपमा पुनर्निर्माणका लागि तदारुकताका साथ ठेक्का व्यवस्थापन गरिएको। 47। नागढुङ्गा सुरुङ मार्गको सञ्चालनको लागि सेवा खरिद गर्ने सम्बन्धी बोलपत्रको सूचना प्रकाशित गरिएको। 48। आबु खैरेनी मुगलिङ सडक खण्डको मार्ग अधिकार राइट अफ वे सडक केन्द्रदेखि 15 मिटर दुवैतर्फ हुने गरी निर्धारण गरिएको। 49। काठमाडौँ जिल्लाका सामरिक महत्त्वका सडकमा रहेका खाल्डाखुल्डी तत्काल मर्मतका लागि सडक एम्बुलेन्स तथा मोबाइल एप सञ्चालनमा ल्याइएको। 50। सडक बोर्ड मार्फत नवलपरासीको भूमहीबाट रूपन्देहीको भैरहवा सडक खण्डमा टोल गेट स्थापना गरी सडक दस्तुर सङ्कलन गर्न थालिएको। 51। इन्जिनियरिङ समूहको इन्जिनियर पदको परीक्षा दिनका लागि अनिवार्य रूपमा परीक्षा परिषदमा दर्ता हुनुपर्ने व्यवस्थाको लागि नियमावली संशोधन प्रस्ताव तयार गरी रायको लागि कानुन मन्त्रालयमा पठाइएको। 52। नारायणी नदीमा सिग्नेचर ब्रिज निर्माण गर्न डिजाइन स्वीकृत भई निर्माण कार्य सुरु भएको साथै तिनाउ नदीमा सिग्नेचर ब्रिज निर्माण गर्न टेन्डर गरिएको। 53। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बागमती पथलैया खण्डको निर्माण कार्य गर्न अन्तर्राष्ट्रिय बोलपत्रको सूचना प्रकाशित गरिएको। 54। ग्राभेल सडक करिब 35 किलोमिटर र नयाँ ट्र्याक 30 किलोमिटरका साथै आवधिक मर्मततर्फ 15 किलोमिटर सडक मर्मत भएको। 55। बाढीबाट क्षतिग्रस्त सबै राजमार्गहरूको इमर्जेन्सी मर्मत गरी सञ्चालनमा ल्याइएको। 56। स्थानीयको अवरोधका कारण बन्द रहेको चीनसँग जोड्ने प्रमुख तातोपानी नाका खुलाउनका लागि स्थलगत निरीक्षण मार्फत स्थानीयसँग सहमति कायम गरी नाका खुलाइएको। काठमाडौँ कोदारी सडक अन्तर्गत सिन्धुपाल्चोकको इकोमा सडक स्तरोन्नति तथा पहिरो नियन्त्रणका लागि बजेट व्यवस्थापन कार्य गर्न टेन्डर आह्वान गरिएको। 57। संरक्षण मुद्रण केन्द्रले सवारी चालक अनुमति पत्र क्युआर सहितको स्मार्ट कार्ड छपाई गरी 12 लाख थान विभागलाई उपलब्ध गराउने कार्यका लागि विभाग र केन्द्रबीच मिति 2082 7 महिना 12 गते समझदारी पत्र सम्पन्न भई छपाई सुरु भएको हालसम्म 67,000वटा प्रिन्ट भइसकेको र 50,000वटा प्रिन्ट दिन तयारी अवस्थामा रहेको। 58। आगजनीबाट क्षतिग्रस्त डाटा सेन्टरको मर्मत एवं सेटअप गरी पुनः सञ्चालन गरी देशभरका यातायात व्यवस्था कार्यालयहरूबाट विद्युतीय सवारी दर्ता तथा सवारी चालक अनुमति पत्र सम्बन्धी सेवा सुचारू गरिएको। 59। क्षति पुगेको डाटा सेन्टर हललाई अस्थायी रूपमा सञ्चालनमा ल्याई स्थायी सञ्चालनका लागि पुनर्स्थापना गर्न सम्बन्धी खरिद प्रक्रिया अगाडि बढाइएको। 60। चाडपर्व लक्षित यातायातलाई सहजीकरण गर्न काठमाडौँका विभिन्न स्थानमा यात्रु सहायता कक्ष स्थापना एवं सञ्चालन गरिएको साथै यो समयमा सार्वजनिक यातायातलाई व्यवस्थापन गर्न अनुगमन तथा नियमन गरिएको। 61। आन्दोलनका क्रममा क्षति पुगेका मेन भवन स्थित यातायात व्यवस्था विभागको भवन पुनर्निर्माण गरी कार्यालय सञ्चालन एवं सेवा प्रवाहलाई व्यवस्थित बनाउँदै लगिएको। 62। अन्तर प्रदेशमा चल्ने सार्वजनिक सवारी साधनहरूको रुट इजाजत तथा जाँच पासलाई सवारी परीक्षण कार्यालयहरूबाट मात्र जारी हुने गरी व्यवस्थित तथा एकरूपता कायम गर्न प्रदेशहरूसँग समन्वय गरिएको। 63। अर्थराइज टेस्टिङ सेन्टर सवारी साधनहरूको पूर्ण परीक्षण, काठमाडौँको उपत्यका पोडवे सञ्चालन सम्बन्धी पूर्व सम्भाव्यता अध्ययन, सार्वजनिक यातायात क्षेत्रमा कार्यरत व्यवसायी तथा पेसाकर्मीहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने सम्बन्धी अध्ययन अगाडि बढाइएको। 64। सवारी तथा यातायात क्षेत्रका सम्बन्धमा जनगुनासोका प्रभावकारी सम्बोधन गर्ने गुनासो व्यवस्थापन संयन्त्रलाई थप जिम्मेवार तथा जवाबदेही बनाइनुका साथै सेवा प्रवाहमा सहजीकरण गर्न विषयगत फोकल पर्सन तोकिएको। 65। यातायात व्यवस्थापनलाई थप सहजीकरण र प्रभावकारी बनाउन सरोकारवाला एवं जेनजी समूहसँग समन्वय बैठक बसी व्यवस्थापन समिति र विज्ञ सम्मिलित प्राविधिक समिति गठन गरिएको। 66। पूर्व पश्चिम रेलमार्ग निर्माण कार्य अन्तर्गत बर्दिवास चौबा खण्डको यस अवधिमा थप 400 मिटर ट्र्याकवेड निर्माण कार्य सम्पन्न भएको। 67। बर्दिवास निजगढ सडक खण्डको जग्गा प्राप्ति गर्न प्रारम्भिक आधिकारिक तोक्ने तथा जग्गा प्राप्त गर्ने निर्णय भएको। 68। बर्दिवास रेलवे स्टेसनको ट्र्याक बेड तथा संरचना निर्माण कार्यको बहुउद्देश्य ठेक्का व्यवस्थापन प्रक्रिया अघि बढाइएको। 69। काठमाडौँ उपत्यकामा हतार टावर तथा एआई प्रविधिमा आधारित विद्युतीय पोडवे माइक्रो रेलका सम्भाव्यता अध्ययन प्रक्रिया अघि बढाइएको। 70। कोशी नदीमा जलायान सञ्चालनका लागि यस सालको बाढीले ठाउँ ठाउँमा अवरोध गरेका कारण अवरोध हटाउने कार्य अघि बढाइएको। 71। राष्ट्रिय सडक नीति 2082 तयार गरी स्वीकृतिका लागि मन्त्री परिषदबाट पठाइएको। 72। राष्ट्रिय सडक सुरक्षा कार्ययोजना 2082 तयार गरी स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिएको। 73। जेनजी आन्दोलनका कारण क्षति पुगेका सरकारी भौतिक संरचनाहरूको पुनर्निर्माण कार्य तीव्र दिइएको। मन्त्रालय अन्तर्गत रहेका हरियो स्टिकर अर्थात् सामान्य क्षति पुगेका 140वटा भवन संरचनाहरूको पुनर्निर्माण सारभूत रूपमा सम्पन्न भएको। 74। पहेँलो स्टिकर अर्थात् आंशिक क्षति भएका 249वटा, रातो स्टिकर अर्थात् पूर्ण क्षति भएका 51वटा भवनको विस्तृत क्षति मूल्याङ्कनको कार्य सरकारी निकायबाट परामर्शदाताबाट फास्ट ट्र्याकमा भइरहेको। यही पौष महिनाभित्र पुनर्निर्माणको टेन्डर गर्ने गरी कार्य भइरहेको। 75। पहिलो चरणको त्रिवी क्रिकेट रङ्गशाला निर्माण तथा हाइमास्ट फ्लडलाइट जडान कार्य सम्पन्न गरी रङ्गशाला हस्तान्तरण गरिएको। 76। सहरी विकास मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकबाट किर्तिपुर क्रिकेट रङ्गशालाको कार्ययोजना स्वीकृत गराई दोस्रो चरणको निर्माणको लागि 10 अर्ब बजेट रकमको स्रोत सुनिश्चितताको प्रक्रिया अगाडि बढाइएको। 77। बञ्चरे डाटा ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापनमा पटक पटक भएको अवरोध वार्ताद्वारा सहमति गरी समाधान गरिएको। विगतमा सरकारसँग भएका सम्झौताहरू कार्यान्वयन सुरु गरिएको। उपत्यकाको फोहोर व्यवस्थापन दीर्घकालीन रूपमा गर्न विभिन्न निकायसँग समन्वय गरिएको। 78। बृहत्तर लुम्बिनी क्षेत्र विकास आयोजनाको अवधारणा पत्र स्वीकृति गरी सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको। 79। काठमाडौँ भिजन 2040को अवधारणामा काठमाडौँ उपत्यकाको एकीकृत सहरी विकास मार्गचित्र तयार गरी अन्तिम रूप दिने कार्य भइरहेको। 80। रैथाने तथा दिगो निर्माण सामग्रीको रूपमा रहेको बाँसलाई भौतिक संरचना निर्माण कार्यमा प्रयोग गरी ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाउने मुख्य उद्देश्य राखी बाँस संरचना डिजाइन मार्गदर्शन 2082 तयार गरिएको। 81। नक्सा तयारीदेखि निर्माण सम्पन्न भवन निर्माणको क्रममा अपनाइने प्रक्रियाहरूलाई एकरूपता दिने लगायतका कार्यहरूलाई इलेक्ट्रोनिक प्रणालीमा समावेश गर्न भवन निर्माण मार्गदर्शन 2082 जारी गरिएको। 2082 अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विगतमा भवन संहितामा देखिएका कमी कमजोरीलाई सुधार गर्न र भूकम्प प्रतिरोधी भवन निर्माण गर्नको लागि कदम चालिएको। 83। 44वटा रुग्ण ठेक्काको ठेक्का किन नतोड्ने सम्बन्धी सूचना प्रकाशित गरी 4वटा ठेक्का तोडिएको। 84।
नेपाल स्वास्थ्य अनुसन्धान परिषद बेनी अस्पताल, सुर्खेत प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला, धनगढी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला र कञ्चनपुर प्रसुति तथा बालरोग अस्पताल भवनहरू निर्माण सम्पन्न गरी हस्तान्तरण गरिएको। 85। बागमती नदी सफा बनाउन गोकर्णेश्वरदेखि गुहेश्वरीसम्म 2 महिनाभित्र ढलमुक्त गराउने कार्य भइरहेको। सोही खण्डमा नदीबाट फोहोर लेदो निकाल्ने काम पनि सम्पन्न भएको। साथै तैरिएका फोहोर सङ्कलन गर्न गौरीघाट स्थित बागमती नदीमा ट्रास बेरिएर जडान सम्पन्न गरिएको र बाँकी 5 स्थानमा ट्रास बेरिएर जडान कार्य भइरहेको। 86। बागमती नदी करिडोरको गोकर्ण ब्यारेजदेखि बल्खुसम्मको क्षेत्रलाई उज्यालो बनाउनका साथै फोहोर मैला व्यवस्थापनका समस्या, अनधिकृत गतिविधिहरू तथा सुरक्षा चुनौतीलाई प्रभावकारी रूपमा नियन्त्रण गर्नका लागि 120 थान आधुनिक सीसीटीभी सर्भिलेन्स सिस्टम, 54 थान हाइमास्ट फ्लडलाइट र 48 थान स्मार्ट लाइटिङ सिस्टम जडान गर्न टेन्डर गरिएको। 87। धोबीखोला करिडोर, बागमती नदी करिडोर र जोरपाटी साखु सडक खण्डमा सडक विस्तारका प्रभावितको समस्या समाधान गर्न विज्ञ सदस्य सम्बन्धित अध्ययन समिति गठन गरिएको। 88। उपत्यकाको नदी करिडोरमा सडक सञ्चालनमा बाधा नपुग्ने गरी उच्च क्षमताको विद्युत प्रसारण लाइन निर्माण गर्न सहमति प्रदान गरिएको। 89। धोबी खोला करिडोरका सडक किनार सुरक्षार्थ रेलिङ निर्माण तथा मर्मत कार्य गरिएको। 90। बञ्चरे डाँडा ल्यान्डफिल लगायतका साइडमा फोहोर व्यवस्थापनमा पटक पटक भएको अवरोध वार्ताद्वारा सहमति गरी समाधान खोजिएको। विगतमा सरकारसँग भएका सम्झौताहरू कार्यान्वयन गर्ने कार्य अगाडि बढाइएको। उपत्यकाको फोहोर व्यवस्थापन दीर्घकालीन रूपमा गर्न विभिन्न निकायसँग छलफल गरिएको। 91। बाढी पहिरोबाट क्षति पुगेका 45वटा झोलुङ्गे पुलहरू पुनर्निर्माण गर्न स्रोत सुनिश्चितताका लागि अर्थ मन्त्रालयमा पेश गरिएको। 92। आवासको अधिकार सम्बन्धी नियमावली 2082 तयार गरी स्वीकृतिका लागि मन्त्री परिषदमा पठाइएको। 93। बागमती कार्ययोजना 2025देखि 45 तयार गरी मन्त्री परिषदमा पेश गरिएको। 94। राष्ट्रिय झोलुङ्गे पुल नीति 2082 तयार गरी अर्थ मन्त्रालय, योजना आयोग तथा कानुन मन्त्रालयबाट प्राप्त रायहरूलाई समावेश गरी मन्त्री परिषदमा पेश गर्ने क्रममा रहेको। 95। भूकम्पबाट क्षति पुगेका 74वटा स्थानीय तहका 130 गुम्बाको मर्मत सम्भार गर्न रु 30 करोड बजेट कार्यक्रम सम्बन्धित स्थानीय तहमा हस्तान्तरण गरिएको। 96। राष्ट्रिय आवास कम्पनीको आर्थिक प्रशासन नियमावली तयार गरी अर्थ मन्त्रालयमा रायको लागि पेश गरिएको। कम्पनी अन्तर्गत के काभ्रे जिल्ला धुलीखेल नगरपालिका वडा नम्बर 5 मा सञ्चालित श्री खण्डपुर आवास तथा बजार क्षेत्रको बिक्री हुन बाँकी रहेका घडेरी बिक्रीका लागि मिति 2082 8 14 गते सूचना प्रकाशन गरिएको। 97। नगर विकासको कोष सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मस्यौदा 2082 तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति प्रदान गरिएको। 98। नगर विकास कोषलाई हरित जलवायु कोषको मानक संस्थाका रूपमा स्थापित गर्ने कार्यको प्रथम चरणबाट दोस्रो चरणमा यही नोभेम्बर महिनाबाट प्रवेश गरेको। 99। बर्दियाका राजापुर नगरपालिका 1, दौलपुर र कैलालीको टिकापुर नगरपालिका 5 टिकापुर पार्कसँग जोड्ने दुई प्रदेश दुई जिल्ला कर्णाली नदी स्थित 4082.20 मिटर लम्बाइ र 1.60 मिटर चौडाइ भएको दौलतपुर घाट मल्दी स्थान झोलुङ्गे पुल निर्माण सुरु गरिएको। 100। सहरी पूर्वाधारसँग सम्बन्धित लगानी योग्य आयोजना तथा हरित आयोजनाहरूको तयारी एवं कार्यान्वयनमा अन्तर्राष्ट्रिय संस्थाहरूको प्रविधि सहयोग कोषबाट परिचालन हुने गरी सहरी विकास मन्त्रालय र त्यसै गरी अन्य संस्थाहरूसँग समन्वय गरेर पत्रमा हस्ताक्षर गरिएको। 101। नर्वेको कार्यक्रम मार्फत नगरपालिकाहरूलाई दिगो स्वच्छ ऊर्जामा सशक्तिकरण गर्ने उद्देश्यले कोषबाट स्वच्छ ऊर्जासँग सम्बन्धित आयोजनामा अनुदान रु 10 करोड प्राप्तिको सहमतिका लागि अर्थ मन्त्रालयमा पेश गरिएको। 102। नगर विकास कोषले स्थानीय तहको क्षतिग्रस्त प्रशासकीय भवनको पुनर्निर्माणका लागि नगर विकास कोष र नगरपालिकाको सहलगानी हुने गरी स्थानीय तह प्रशासकीय भवन पुनर्निर्माण कार्यक्रमको प्रस्ताव तयार गरिएको। 103। ग्रामीण पूर्वाधार विकास नीति तयार गर्न कार्यदल गठन गरिएको। 104। सङ्घीय संसद भवन निर्माणलाई उच्च प्राथमिकतामा राखी नियमित अनुगमन सुरु गरिएको। 105। प्रादेशिक अस्पतालहरू टुकुचा प्रशोधन केन्द्र, भरतपुर सिटी हल, नमुना सदरमुकाम निर्माण लगायतका आयोजनाहरूमा निरीक्षण गरेर देखिएका समस्या समाधान गरी निर्माण कार्यलाई तीव्रता दिएको। 106। विभिन्न माग राखी स्थानीय बासिन्दाबाट मेलम्ची खानेपानीको मुहान बन्द गरिएको वार्ता मार्फत समस्या समाधान गरी उपत्यकावासीलाई खानेपानी वितरण गरिएको। 107। बञ्चरे डाँडा ल्यान्डफिल साइडमा फोहोर व्यवस्थापन तथा विगतमा भएका सम्झौता कार्यान्वयनका लागि गठित अनुगमन समितिको कार्य क्षेत्रगत शर्त स्वीकृत गरिएको। कुलमान घिसिङको करिब 4 महिनाको कार्यकाल नीतिगत सुधार र द्रुत कार्यान्वयनमा केन्द्रित रह्यो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय सम्हाल्दा उनले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता असुली सुरु गरे। उनले बुढी गण्डकी 1200 मेगावाट र उपर अरुण 1063 मेगावाट जस्ता ठूला जलविद्युत आयोजनालाई स्वदेशी लगानीमा निर्माण गर्ने मोडालिटी समेत तयार गरे। विशेष गरेर भारत र बङ्गलादेशमा विद्युत निर्यात बढाउन र अन्तर्देशीय प्रसारण लाइन सम्झौता इनरुवा, पुणरिया र दोदोधारा बरेलीमा हस्ताक्षर गरी ऊर्जा व्यापारमा ठूलो फड्को मारे। क्षतिग्रस्त सडक र सरकारी संरचनाको मर्मत पुनर्निर्माण, रुग्ण ठेक्का तोड्ने र नागढुङ्गा सुरुङ, विशेष गरेर सुरुङ मार्ग सञ्चालनको प्रक्रिया जस्ता ठोस कदमले उनको कार्यकाललाई प्रभावकारी बनाएको देखिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।